आर्थिक वर्षको समाप्तिसँगै विभिन्न संस्थाहरूले अथवा नेप्सेमा लिस्टेड विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गर्ने गर्छन् र यसै क्रममा आर्थिक वर्ष 2077-78 को आर्थिक वर्ष अन्त्य भएसँगै पहिलो वित्तीय विवरण अर्थात् फोर्थ क्वार्टरको पहिलो वित्तीय विवरण सार्वजनिक गर्ने क्रममा कामना सेवा विकास बैङ्क लिमिटेडले आज वित्तीय विवरण सार्वजनिक गरेको छ र 2077-78 को चौथो क्वार्टरको चाहिँ वित्तीय विवरण सार्वजनिक गर्ने पहिलो संस्था कामना सेवा विकास बैङ्क रहेको छ। र यसले आर्थिक वर्ष 77-78 को चौथो क्वार्टरमा निकालेको वित्तीय विवरणमा आधारित भएर हामीले केही इन्डिकेटरहरू हेर्न गइरहेका छौँ। र यसमा सर्वप्रथम हेर्दाखेरि पेड अप क्यापिटल रहेको छ 2.651 अर्ब अर्थात् 2 अर्ब 65 करोड। यसलाई चाहिँ मैले 2077-78 र 2076-77 को अन्तिम क्वार्टरको रिपोर्टलाई कम्पेयर गरेर डिफ्रेन्स निकालेको छ र त्यसमा हेर्ने हो भने पेड अप क्यापिटलमा अघिल्लो आर्थिक वर्षको अन्तिम क्वार्टरको रिपोर्टभन्दा 4.40% ले बढेको छ। त्यस्तै गरी रिजर्भ हेर्छौँ भने 84.434 करोड अर्थात् 84 करोड 43 लाख रहेको छ र रिजर्भ पनि 55.17%ले बढेको छ। नेट प्रफिट हेर्छौँ भने नेट प्रफिट रहेको छ 70.02 करोड अथवा 70 करोड 2 लाख र रिजर्भ पनि एकदम ठुलो भोल्युममा बढेको छ। 484.90%ले चाहिँ यसपालि यस आर्थिक वर्षको रिजर्भ चाहिँ बढेको छ। र अपरेटिङ प्रफिट हेर्छौँ भने अपरेटिङ प्रफिटमा 71 करोड 96 लाख अपरेटिङ प्रफिट रहेको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 334.22% बढेको छ। अर्को नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने नेट इन्ट्रेस्ट इन्कम पनि 1 अर्ब 49 करोडमा रहेको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 29.92% बढेको छ। बरोइङ छैन, शून्य रहेको छ। त्यसै गरी अर्को हामीले इन्डिकेटरमा डिपोजिट हेर्छौँ भने डिपोजिटमा 44 अर्ब 45 करोड रहेको छ अर्थात् यो चाहिँ 39.32%ले बढेको छ अघिल्लो आर्थिक वर्षको तुलनामा। त्यस्तै गरी लोन प्रवाह अथवा ऋण प्रवाह हेर्छौँ भने 38 अर्ब 82 करोड रहेको छ। यो पनि 49.77%ले यस आर्थिक वर्षमा बढ्न गएको छ। हामी एनपिएल नन पर्फर्मिङ लोन हेर्छौँ भने 1.5% रहेको छ र नन पर्फर्मिङ लोन भने अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा घट्न गएको छ, जुन राम्रो कुरा हो। नन पर्फर्मिङ लोन घट्नु भनेको कम्पनीको वित्तीय अवस्थालाई पोजिटिभ इन्डिकेटर देखाउँछ। र इपिएस हेर्छौँ भने इपिएस यस क्वार्टरमा चाहिँ 26.40 रहेको छ र यो इपिएस पनि अघिल्लो आर्थिक वर्षको अन्तिम क्वार्टरको वित्तीय विवरणको तुलनामा 460.2% बढी हो। यो निकै राम्रो इपिएस रहेको छ, 460.2%को बढोत्तरी भनेको। अर्को हामी हेर्छौँ भने नेटवर्थ पर सेयर हेर्छौँ। नेटवर्थ पर सेयर भने 148.61 रुपैयाँ रहेको छ र नेटवर्थ पर सेयरमा चाहिँ 53.99%मा घट्न पुगेको छ। र नेटवर्थ पर सेयर घट्नु भनेको कुनै पनि संस्थाको बुक भ्यालु अथवा त्यसको सम्पत्ति कुल सम्पत्ति चाहिँ बुक भ्यालु चाहिँ घट्न जानु हो। यो चाहिँ यसले चाहिँ केही अलिकति नेगेटिभ अथवा भनौँ नराम्रो पक्षलाई सङ्केत गर्छ। अर्को हेर्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिट 43.452 करोड अथवा 43 करोड 45 लाख रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 53.99% बढेको। यहाँ पी रेसियो चाहिँ मैले राखिनँ किनकि पी रेसियो भनेको हरेक दिनको प्राइसले डिफ्रेन्स गर्छ र हामीले यदि पी रेसियो यहाँ हेर्छौँ भने आजको भोलिको पर्सिको हरेक दिनको छुट्टै छुट्टै निस्किने हुनाले यसमा चाहिँ मैले माथि एलटिपी आरएस 580 यो चाहिँ 78 साल असारको 31 गतेको राखिदिएको छु र यदि पी रेसियो निकाल्न पर्छ भने हाम्रो 580 डिभाइड बाई 26.40 गऱ्यो भने अस्ति असार 31 गतेको पी रेसियो निस्किन्छ। त्यसरी आजको पी रेसियो फेरि छुट्टै निस्किन्छ किनकि आजको मार्केट भ्यालु यदि घट्यो अथवा बढ्यो भने त्यसअनुसार पी छुट्टै निस्किन्छ। र यसरी हेर्दा अब हामी कम्पेयर गर्नपट्टि लगाउँ। यहाँ हामीले हेर्दाखेरि फर्स्टमा भने रिजर्भ हेरौँ। रिजर्भ 55.17 प्रतिशतले बढेको छ। अनि अर्को हामीले कम्पेयर गरौँ, तिनवटा कम्पेयर गरौँ, रिजर्भ, नेट प्रफिट र अर्को डिस्ट्रिब्युटेबल प्रफिटको कम्पेयर गरौँ। यहाँ हामीले हेर्दाखेरि नेट प्रफिट चाहिँ 70 करोडको छ र डिस्ट्रिब्युटेबल प्रफिट अथवा बोनसको रूपमा, डिभिडेन्डको रूपमा बाँड्न मिल्ने प्रफिट चाहिँ जम्मा 43 करोड छ। यो दुइटाको बिचमा डिफ्रेन्स किन आयो भन्दा हामीले यसरी सरसर्ती हेर्दा यहाँ 70 करोडको प्रफिट चाहिँ यता माथि 55.17% चाहिँ रिजर्भ बढेर गएको छ। अथवा हामीले हेर्ने हो भने लगभग लगभग फाइनेन्सियल रिपोर्ट सबै हेर्छौँ भने 30देखि 34 करोडको रिजर्भ चाहिँ एड भएको छ। त्यो एड कहाँबाट भयो भन्दा नेट प्रफिटबाट आयो। नेट प्रफिट 70 करोडमा 30-34 करोडको रिजर्भ, त्यो नेट प्रफिट चाहिँ रिजर्भमा एड हुँदाखेरि डिस्ट्रिब्युटेबल प्रफिट घटेर आयो। अर्को प्रावधान भनेको चाहिँ हरेक प्रफिटबाट यदि 1:1को रिजर्भ र क्यापिटलको रेसियो चाहिँ 1:1 नपुगुन्जेलसम्म 20% चाहिँ प्रफिटको पैसा रिजर्भमा एड गर्नुपर्ने हुन्छ र त्यही अनुसार रिजर्भमा यहाँ पनि 30 करोड जति एड गरेको देखिन्छ। त्यसैले डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 43 करोड 45 लाख मात्र रहनु भयो। र हामीले यदि कति बोनस सेयर अथवा दिन सक्छ भन्ने एउटा एप्रोक्समा क्यालकुलेट गर्ने हो भने distributable profit 43 crore 45 lakh divide by यसको टोटल लिस्टेड सेयर भनेको 2 करोड 45 लाख हो। हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 43 करोड 45 लाख डिभाइड बाई 2 करोड 65 लाख गऱ्यो भने एप्रोक्समा कति दिन सक्छ भनेर निस्किन सक्छ। यसको हिसाब गर्दाखेरि 15-16% निस्किन आउँछ र यो चाहिँ एप्रोक्समा हुन्छ, 1-2% तलमाथि हुन जान्छ। र यसरी हेर्दा केएसबिबिएलले यो आर्थिक वर्षमा अथवा यो अन्तिम रिपोर्टमा एकदम राम्रो ग्रोथ गरेको छ। हरेक कुराहरूमा अथवा हरेक इन्डिकेटरहरूले राम्रो ग्रोथ गरेर आएको छ। नेट प्रफिट बढाएको छ, रिजर्भ पनि रिजर्भ बढाएको छ। त्यसैले अपरेटिङ प्रफिट पनि बढाएको छ, नेट इन्ट्रेस्ट इन्कम बढेको छ, डिपोजिट पनि बढेको छ। डिपोजिट बढ्दाखेरि त्यसको लिक्विडिटी बढ्न जान्छ। अर्को भनेको लोन प्रवाह बढेको छ। लोन प्रवाह बढ्नु भनेको लोन दिएर त्यसबाट आउने इन्ट्रेस्ट पनि बढ्न जानु हो। एनपिएल घटेको छ, नन पर्फर्मिङ लोन चाहिँ घटेको छ, इपिएस पनि बढेको छ। त्यसै गरी डिस्ट्रिब्युटेबल प्रफिट 43 करोड रहेको छ। र अर्को यहाँ हामीले महत्त्वपूर्ण हेर्नुपर्ने भनेको जब राष्ट्र ब्याङ्कले यो क, ख, ग र घ वर्गकोलाई चाहिँ एक वर्षभन्दा बढी होल्ड गर्न पर्ने अर्थात् एक वर्षभन्दा पछि होल्ड गरे पनि 10% मात्र सेयर बेच्न पाउने भन्ने एउटा जुन प्रावधान ल्यायो र माइक्रो फाइनेन्सको सेयर चाहिँ ब्याङ्कहरूले होल्ड गर्न नपाउने भन्ने जुन सर्कुलर जारी गर्यो, त्यस पश्चात केही सेयरहरू बेचेको देखिन्छ आफूसँग भएको। किनभने यहाँ हाम्रो नेट इन्ट्रेस्ट इन्कम हेर्न सक्छौँ। इन्ट्रेस्ट इन्कम 1 अर्ब 49 करोड छ र अपरेटिङ प्रफिट जम्मा 71 करोडको मात्र छ। भन्नुको मतलब यसले कोर बिजनेस गरेर आफ्नो ब्याङ्कहरूले गर्नुपर्ने एउटा आफ्नो कोर बिजनेसबाट 71 करोड मात्र कमाएको देखिन्छ भने नन अपरेटिङ प्रफिट चाहिँ यसले अरू चाहिँ नन अपरेटिङ प्रफिट कमाएको देखिन्छ। त्यो चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने 1 अर्ब 49 करोड माइनस 71 करोड गऱ्यो भने त्यो निस्किन्छ। त्यो बिचको ग्याप चाहिँ यसले नन अपरेटिङ प्रफिटबाट कमाएको देखिन्छ। त्यो भनेको सेयरहरू बेचेर अर्थात् यसले अन्य कोर बिजनेस बाहेक अरू इन्भेस्टमेन्टबाट अथवा अन्य कामबाट चाहिँ यसले प्रफिट कमाएको देखिन्छ। यसरी हेर्दा अब यो आर्थिक वर्षमा चाहिँ वित्तीय संस्था धेरै ब्याङ्क तथा डेभलपमेन्ट ब्याङ्कहरूको इपिएस अथवा प्रफिट चाहिँ बढेर आउनु देखिन्छ, किनकि उनीहरूले केही आफूसँग भएको अरू माइक्रो फाइनेन्सहरूदेखि लिएर अरू केही वित्तीय कम्पनीहरूको सेयर सेल गरेको देखिन सक्छ। र यसरी हेर्दा केएसबिबिएल कामना सेवा विकास ब्याङ्क लिमिटेडको यस क्वार्टरको फोर्थ क्वार्टरको रिपोर्ट राम्रो देखेको छ अथवा पोजिटिभै देखिन्छ, हरेक कुरामा इन्क्रिज भएको देखिन्छ र यसले डिभिडेन्ड पनि 15-16%को दिन बोनस सेयर दिन सक्ने देखिन्छ हामीले यस रिपोर्ट हेर्दाखेरि।